हेलो गाइज, सेवारो नमस्ते। आफ्टर लङ टाइम फेरि पनि हार्दिक स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। मेरो पछाडि ग्याङहरू देखिसक्नु होला। यहाँ आइज लु, ह्याप्पी न्यु इयर भन्नु, छिटो आइज न त अनि। लु त लु भन त लु, हात जोडेर भन्नुपर्छ नि त ल। खोइ त अनि ह्याप्पी न्यु इयर भनेर।
Happy New Year.
हाम्रो तर्फबाट पनि ह्याप्पी न्यु इयर सबै देश विदेशमा छरेर बस्नुभएको नेपालीहरूलाई। र अब हाम्रो टोली देखेर तपाईँहरूलाई थाहा पाइसक्नु होला, हामी चाहिँ निस्किन आँटेको छौँ। कहाँ भन्दाखेरि हाम्रो चुली पोखरीको अपार सफलतापछि हामी फेरि पार्ट 2 चुली पोखरी बनाउनुको लागि, न्यु इयर मनाउनुको लागि हामी चाहिँ चुली पोखरीतर्फ जाँदैछौँ। तर समय अलिक गइसकेको छ होइन, अब हामीले हल्का छिटो छिटो गरेर जानुपर्ने हुन्छ। त्यसो गाइज अब अहिले भेट्नुपर्छ है त बाटोमा। ल
सोनम दाइले
ल गाइज, हामी चाहिँ अब भेला भइसक्यौँ होइन।
कुहिरे भएर आएछ दाइ।
हामी चाहिँ अहिले अब गाडी पर्खिराखेको छौँ हो।
नेपाली कुहिरे।
अरे भाइरल भयो भने त फेरि गिद्दी हुन्छ त अनि।
पानी सानी बोकेन है बोट जस्तो।
भनेको त मैले म्यासेजमा कहिले बोकेन।
बोट त पानी होइन, आइस बोकिएछ अब।
अन्त आइस चाहिँ बोकेन क्या,
त्यही हो, हामी चाहिँ अहिले गाडीको पर्खाइमा छौँ होइन गाइज।
अब झट्ट
अब रोडमा अब भिडियो बनाउने कुरो भएन।
बोतलहरू पनि बोकिएन नि।
अब हामी दमक पुगेर भेट्छौँ है त, के गर्छौँ कसो गर्छौँ हजुरहरूलाई देखाइ नै हाल्छौँ।
तर हामीले लोकेसन देखेको छ नि होइन।
लोकेसन कस्तो लोकेसन?
केटा कतिको एक्साइटेड हो आज, कतिको एक्साइटेड हो?
ए
हो,
ओभर एक्साइटेड हो यार दाइ, फर्स्ट टाइम हो। धेरै दाइ फर्स्ट टाइम।
अनि त्यहाँ के बनाउँदैछ है?
ल अब हामी गाडी चढ्छौँ, अहिले दमकमा भेट्नुपर्छ गाइज। ल गाइज फाइनल्ली होइन, यहाँ गाडी खोज्दा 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 आधी घन्टा जस्तो यहाँ हामी अल्मल्यौँ। अब गाडी पाइसक्यो, अब टक्क हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ।
मलाई यो होइन जस्तो लागेको थियो क्या अघि अस्ति आएको क्या।
त्यही त होइन, हरियो त थियो तर
मैले कपाल हेरेर चिनेको
ल त्यही हो होइन। अब चाहिँ बबाल रमाइलो हुनेवाला छ होइन guys. Stay tune for more updates.
आमामा
हल्का इङ्ग्लिस हान्नु खोजेको है मैले।
यहाँ अरे मलाई त नदेखाउन नि।
ठिक छ त, अहिले अब यहाँनिर गाडीमा आवाज पनि सुनिँदैन। जे होस् अहिले हामी रमाइलो गर्दै जान्छौँ। ल गाइज, सी you एकछिनमा। ल आज त हाट बजार रहेछ नि त यहाँनिर त। हामी चाहिँ अहिले मधुमल्लामा आइसक्यौँ गाइज। हल्का अब खानेकुराहरू लिनुपर्ने हुन्छ, हल्का अब यहाँ हामीले सपिङ गर्नुपर्ने हुन्छ। आज हाट बजार रहेछ, लास्टै पुरानो बजार हो नि मधुमल्ला पनि। पहिला माथितिरबाट यहीँ झर्थ्यो अरे क्या सपिङ गर्नु माथितिरबाट।
त्यो युवराज दाइहरूकोतिर।
ल गाइज अब हामी सपिङ गर्छौँ हल्का होइन, अनि अहिले भेट्नुपर्छ है त के के गर्यौँ भनेर। ल गाइज उठ, अरे बाफ्रे यार, उठ पो देखिँदैछ त खोइ।
ल कत्रो अनि यत्रो
कता हेर्छ भाइ?
अरे बाफ्रे
के होला नि
उठ।
अबी
ल गाइज अब हाम्रो सपिङ सकिसक्यो, अब हामी यहाँबाट निस्किन्छौँ होइन। अब टक्क हामी खुडी पुगेपछि भिडियो कन्टिन्यू गर्छौँ। सपिङ भइसक्यो
यत्रो भारी बोकेर हेर।
बबाल।
बाबाजीले बोकेर रहेछ त
अरे बाफ्रे यार, उठ त यता यता आउँदैछ त अनि।
उता छिरो रहेछ।
केटाहरू त नमक त के हो, उता किन्नु समुद्रमै गयो क्या।
म त्यो उभिराख्नु
खाडीबाट आएपछि पहिलोचोटि जस नेपालमा पनि उठ देख्नु पाइयो, खुसी लागिरहेछ।
यो नुन बढी हुन्छ अब।
खोयो
देखिसक्यो त यहीँबाट होइन, अनि जुम हुन्छ नि त।
ओहो पाउँदैन रहेछ खुल्ला, त्यो अर्को पाउँथ्यो होला नि।
खुल्लै पाएन। अनि
यो होइन अर्को खालको नुन हुन्छ नि बोरा चाहिँ
त्यो सुनको
ल अब यहाँबाट हामी निस्किन्छौँ।
खुल्लै, त्यो त
See you in Khudi guys. ल ल गाइज अब हामी यहाँदेखि खुडी आइसक्यौँ होइन, गाडीबाट ओर्लिसक्यौँ।
हुन्छ।
ल अब हाम्रो यहाँदेखिको पैदल यात्रा सुरु हुन्छ।
यता चाहिँ कहाँ जान्छ? उता यता
अनि यो पानी परिराखेको छ नि त अहिले, त्यही भएर हो क्या।
यहाँ पनि
टक्कसँगले खुडीको नजारा हेर्नु सक्नुहुन्छ।
लु लु छिटो छिटो जाउँ न हौ यार।
आज चाहिँ हामीले खाजा पनि अघि थुरिसक्यौँ। अब आमा मान्छे देख्न सक्नुहुन्छ त्यहाँनिर, अब क्यामेरामा चाहिँ देखिँदैन तर लाइभ।
यस्तो हो त के अरे भाइ?
होइन यो त उकालो चढ्नु पर्ने यो।
अँ त्यता चाहिँ कुन पोखरी हो?
होइन, हामी यही पोखरी जाने नि त, जतै गए पनि।
त्यता पनि छ क्या।
खै
त्यताबाट नि बाटो छ होला सर्टकटहरू। अन्त
होइन, हामी यही कट जाने, सर्टकट सर्टकट नगरौँ। ओए केटा, मेरो जुत्ता खोलिदिने हो। ल अब हाम्रो यात्रा सुरु भइसक्यो। म्युजिकको तालमा अब हामी हिँडेको कुरो हुन्छ होइन गाइस। ल अहिले भेटौँ है त। ल
माथि नि कति मान्छे।
ल गाइस, हाम्रो चाहिँ अब गेटअप पनि चेन्ज भइसक्यो होइन, यहाँनिर हुँदैछ। अब हामी अन्तिम तयारी।
बाबुले क्या लिएको छुइनँ भन्दै
ए झुकाइदिने सरप्राइज
होइन, हामी पुरानो भनेको त ऊ त झन् भू पुरानो रहेछ नि त।
खपिस रहेछ नि होइन।
पुरानो रहेछ त साथी।
ल अब हाम्रो चाहिँ यात्रा बडै कठिन हुनेवाला छ। अब एकछिन हामीले मार्नुपर्ने हुन्छ।
लु जाउँ न, हिँड्दै गरौँ त। लु हिँड्नु हिँड्नु हिँड्नु।
ल ल छिटो।
ल अब खटक्कङ गरेर अब हाम्रो यहाँबाट हिँडाइ सुरु हुन्छ गाइस। मलाई यो लुक्समा कस्तो देखिरहेछ हजुरहरूले प्लिज कमेन्ट गरिदिनु होला होइन। मामा लु यो
त्यो भुजा किन छोडेको नि?
पूजा चाहिँ कसले सरम दाइ?
बोकन गाइस पोहोर त मैले बोकेको थिएँ, म नि एकछिन सघाइदिन्छु पर।
मैले पनि बोकेको थिएँ पोहोर त्यसरी।
यस्तो भइसक्यो आफ्नो स्थिति अनि।
कसलाई छोडिदिएको लु? मै बोक्नु भुजा पनि
बोक्दै भाइ बोक्दै बाबा नरिसे।
तिनवटा बोतल छ।
को चाहिँ खाली गएको छ यहाँ? मामा पानी एउटा बोक न एकपट्टि
सङ्गम भाइ खाली छ हौ।
सँगमा। अरे पानी बोक एउटा। कतिवटा छ? कतिवटा?
अहिले एउटा अरे उयो पनि छ काँक्रा अनि पानी छ।
ए ए यो ए हाम्रो पनि यो भिडियो बनाउनु पर्छ यार। एकछिन बस त त्यहाँ मन्जिल भाइ, मन्जिल भाइ एकछिन बस न, हामी पनि आऊ आऊ बनाउनु पर्छ यार। अब्बै भाइ यार, ओभर यार, ओभर सेक्सी देखिरहेको छ यार भाइलाई।
दाइ टल्क्यो त।
यतिको ज्यान भएको भए त म त मलाई त्यत्तिकै जान्थेँ यार, देखाएरै जान्थेँ क्या। हाम्रो त मलाई दागै दाग छ र त। यस्तो छ बाटो। अब हाम्रो यात्रा सुरु भइसक्यो गाइस होइन।
फेरिमा
गर्मी गर्मी हुँदैछ। अब त्यहाँ पुग्दाखेरि हामी पसिनाले नुहाइन्छ पनि होला सायद।
दुर्गाको हानौँ ल।
आओ आओ हान्नु आँटेको छौँ है गाइस। अब हामी एकछिन ल अहिले भेटौँ ल। ल गाइस, हामी चाहिँ ठाडो उकालो हिँडिसक्यो। अघि हिँडेको 5 मिनट मात्रै हुँदैछ, तुस भइसक्यो। केटाहरूको हालत देख्न सक्नुहुन्छ यहाँनिर हो। अनि म चाहिँ बिचमा छु, देख्न सक्नुहुन्छ हाम्रो मन्जिल भाइको एनर्जी। अनि यहाँनिर कसै कसैले नयाँ मोबाइल पनि देखाइराखेको छ।
मेटा भर्जन।
भ्लगमै देखाइदिउँ न त नयाँ मोबाइल। देख्न सक्नुहुन्छ गाइस, न्यू मोबाइल। मन्जिल भाइलाई कुरै नबुझेको अहिलेसम्म। अनि यहाँ कस्तो हुँदैछ त अहिलेसम्म?
बबाल यार दाइ।
हिँडेको 5 मिनट मात्रै हुँदैछ। केटाहरूको हालत टाइट भइसकेको अवस्था। केटाहरूको मात्रै होइन, मेरो पनि टाइट भइसक्यो। ठाडै उकालो छ माथि, देख्न सक्नुहुन्छ मान्छेहरू। त्यही बाटो जानुपर्ने, त्यही बाटो जानुपर्ने हामी। त्यही माथि मेरो खुट्टा पनि गइराखेको छ पछाडि, त्यही भएर म एकदम जोगेर हिँड्नुपर्ने हुन्छ। बाटो अप्ठ्यारो छ, त्यही भएर म भ्लग कन्टिन्यू गरिराख्नु चाहिँ सक्दिनँ गाइज होइन, किनभने मैले बाटो हेर्दै हिँड्नुपर्ने हुन्छ। अनि त्यही हो कुरो। ऊ साथीभाइहरू तल छ। अनि विश्राम लिनु थालिसक्यो केटाहरू हिँडेको 5 मिनटमै। आज मुख्य गरी हाम्रो बाबु भाइको चाहिँ व्यवस्था हुनेवाला छ माथि पुगिन्जेलसम्ममा। उसको चाहिँ पहिलोचोटि पनि होला, हाम्रो त यो तेस्रो चोटि हो। त्यही पनि we are excited, we are excited.
बोले भाइ, के बोले, के बोले, के जथाभावी बोले?
हामी एक्साइटेड नै छौँ। जे होस् अब गफ गर्दै हिँड्दाखेरि चाहिँ हल्का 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 फिलिङ महसुस हुँदो रहेछ। त्यो बाटो त हेरौँ न, यस्तो ठाडो छ गाइस, के भन्नु होइन। अब त्यही हो, अब अलिक माथि हामी विश्राम लिन्छौँ, त्यतिखेर म भिडियो गर्छु है त। ल अहिले भेटौँ। कलि तारा गाइस कुछ ऐसा है, यता फर्काएको त सास बढ्नु थाल्यो। ए केटा हो यार, कमान यार।
बस्नुपर्छ होला। भोलिबाट जाँदा त
पुग्नु त आँट्यो, अब एक घन्टामा त पुगिहाल्छ।
हाम्रो टोलीहरू खोइ हौ।
कान्टे भाइको एनर्जी आज के भयो यार, यस्तो मान्छे त होइन। मनोज भाइलाई सायद पर्खिँदै ल्याउँदै होला। बिरामी छु भन्दै थियो नि त रातारातै, अनि भाइले सबै जाने भएपछि चाहिँ निर्णय चेन्ज गरेको हो होइन। आज जे होस् रमाइलो हुनेवाला छ, किनभने मान्छेहरू टन्नै आइराखेको छ।
यता सबै यताबाट आउन
भाइ हेर त, तिमीलाई छोड्दै त यार यहाँनिर सनम भाइले साथीले छोड्दै यार।
यताबाट आउन सकिन्छ, सर्टकट हुन्छ हौ यहाँ यो बाटो।
केटाहरू कहाँ यस्तो तरिकाले लौरे खिच्छ त, लौरे पनि खिच्छ।
यो खालको सर्टकट चाहिँ नगर है केटा हो। ल गाइज, अब माथि हामी विश्राम गर्ने ठाउँमा भेट्छौँ। अब म बोल्दै हिँड्नु चाहिँ अलिक नसक्ने रहेछु, मेरो खुट्टा पनि बिग्रिरहेछ। See you guys later. Guys हामी चाहिँ पहिलो रेस्ट उयोमा आइसकेको छौँ होइन। फर्स्ट रेस्ट गर्ने ठाउँ के भन्छ थाहा भएन।
चाकबाट सास निस्किसक्यो, चाकबाट सास निस्किसक्यो।
बाबु भाइ के भन्न चाहन्छ, दुई शब्द बोल्यो हुने रहेछ।
यहाँ तेल किन्नु
दुई शब्द बोल्न सक्ने ठुलो कुरा हो यार त यार।
जाउँ न भाइ।
ह्याप्पीले
हो होइन, जे भयो नि त लिनु त पर्यो होला। ओए हाम्रो केटाहरू कहाँ गयो?
यो एक भाग मात्रै हो साथी,
ओ कान्टे,
अझै यो यति नै छ, चार भाग जस्तो होला।
हाम्रो दुईजना चाहिँ छुटिरहेछ तलै, आउँदै होला। अब यहाँ हामी फोटोसोटो खिच्छौँ अनि यहाँदेखि हामी अगाडि बढ्नुपर्ने हुन्छ। केटाहरू फोटो खिच्नुको लागि रेडी भइसक्यो। ल गाइज अहिले भेटौँ है त। मान्छेहरू देख्नु सक्नुहुन्छ यहाँनिर यस्तो उकालो छ बाटो, अनि हामी यता छौँ। हामी जे होस् तिन भागको एक भाग चाहिँ आइसक्यौँ, अझै अब हामीले दुई भाग चाहिँ हेर्नु बाँकी छ। त्यही हो। Until now feeling better, feeling excited, हल्का थकित पनि भइएको छ। अब अरू कुरो त्यस्तै हो, यहाँनिर देख्न सक्नुहुन्छ। अब हामी त एक्लै एक्लै छौँ, के गर्नु, हल्का दुःख लागिरहेछ तर केही छैन। सुन्दर गन्तव्यको लागि अप्ठ्यारो बाटो हिँड्नै पर्ने हुन्छ हामीले गाइज होइन। त्यही हो कुरो। के भयो हाम्रो जिसन भाइलाई यार, भाइको आज डेटिङ क्यान्सल गराइदिएको हामीलाई बिचरा दुखी छ होइन। हामी एकदम सरी भन्नु चाहन्छौँ भाइलाई। त्यो ल अब यहाँनिर उकालो आयो केटा हो, म बोल्दै हिँड्नु सक्दिनँ। सी you later है त। गाइज हामी चाहिँ दोस्रो विश्राममा आयौँ होइन यहाँनिर।
औ बाटो राम्रो छ।
भाइले झन्डै बाटो भुलेर अब त ओह्रालो ओह्रालो हो नि।
माथि लाग्दैन
भ्यू देख्नु सक्नुहुन्छ गाइज होइन, बवाल छ।
त्यो छ त यहाँ त एउटा।
यो दोस्रो
रङ टर्न जस्तो फेरि अर्को ठाउँमा मान्छे फेरि सिकाउँदै खायो
हुँदैन त्यस्तो,
त्यस्तो बनाएको छ रङ टर्न।
यहाँ त उल्टै रङ टर्न हुन्छ नि त्यसको।
भुजाउने मान्छे लग्यो अनि यसो हेरेको यारो त्यति
तपाईँ ट्रेकिङमा आउनुभएको?
भूतै आयो भने यत्रो जानामा त होइन, एउटालाई एट्याक गर्ला त होइन।
भाटाले चाक्कै चाक्क बनाउँछु मैले।
एक्लै एक्लै टुरमा आउनुभएको?
हो राम्रो हुन्छ त्यस्तो चाहिँ ठिक हुन्छ।
एक्लै पनि ठिकै हुन्छ।
मेरो साधन छैन र नत्र म पनि कहाँ कहाँ पुगिदिन्थेँ नि। त्यही हो नि।
भोटलाई त यति चाक्कै चाक्कमा भाटाले
ल गाइज भर्खर पौलो फेल्न थालेको छ रुखहरूको पनि, कस्तो दामी नजारा देखिरहेछ। ल अब एकछिनमै भेटौँ है त। अब अहिले बोल्नु सक्ने अवस्था अलिक छैन, थकित भयो। केटाहरूको रियाक्सन हेर्नुहोस् मन्जिल भाइ, केटाहरूलाई हल्का इन्टरभ्यू देऊ न आउने केटाहरूलाई।
ल्याएर जानु त गाह्रो हुने भयो क्या, ऐ थाकिसकेको थियो।
भाइ तेरो कस्तो छ अहिले अवस्था?
म अलिक ठिकै छु।
यता हाम्रो अङ्कल चाहिँ यहाँ एक्लै टुर हान्न आउनुभएको अरे हाइकिङमा। यतिको चाहिँ हुनुपर्छ मान्छे भएर आफूमै रमाउनु पर्छ क्या होइन। पहिलो कुरा त हाम्रो केटाहरू चाहिँ फाइनली भन्दै भर्खर दोस्रो लटमा आइँदैछ हामी।
इन्टरभ्यू ल्याउ त भाइ।
जाउँ न छिटो यार।
अहिलेसम्मको कस्तो कस्तो यात्रा?
फाइनली 2 लेभल पार गरियो। अब यहाँदेखि उताको
यता
नर्मलै हो, नर्मल मेरो लागि नर्मलै हो यो।
यात्रा
नर्मल। यता हाम्रो लभर बोय चाहिँ फेरि हो, बरु म त गर्लफ्रेन्ड भेट्नै जान्थेँ दादा भन्दैछ मनमा नै। कस्तो छ अहिले स्थिति? हाम्रो ग्रुपको हेन्सी भाइ हो यता चाहिँ फेरि।
एकदम गाह्रो भयो।
उता अर्को दुईजना चाहिँ फेरि आउने बाँकी छ, कहाँ छ कहाँ छ दुईजना।
बोतल मात्रै हुने रहेछ।
लु जाउँ।
एक कार्टुन पानी फाक हुनु आँटिसक्यो।
तिर्खा लागेको निर्माया प्यासा मेट्यो चिसो पानीले। ल
इन्डिङ ल।
यहाँ मेरो पनि लौ न दाइ इन्टरभ्यू।
ए यता दादा फेरि मान्छेभन्दा ठुलो बाँस बोकिरहेको गलेर क्या। कस्तो छ अहिलेको अवस्था दाइ?
कन्डोबाट सास निकाल्नु बाँकी छ।
टुट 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 हुन्छ यो चाहिँ अब।
ल ल ल ल गाइस, हामी चाहिँ अब लगभग लगभग आउन आँटिसक्यौँ। तलबाट हिँडेको हामी 1.5 घन्टा जस्तो भयो होला। भयो नि होइन भाइ, 1.5 घन्टा भयो होला। बस्दै बस्दै आइयो। अहिले चाहिँ जस बाटो दामी बनाइदिएको रहेछ अलिक माथिदेखि चाहिँ। पहिला हामी आउँदाखेरि चाहिँ अब कस्तो थियो भन्दाखेरि बाटो भुलेर हामी जङ्गल जङ्गल पनि हिँडेको थियौँ, तर अहिले मान्छेहरू धेरै आवात जावत गर्ने भएर जे होस् राम्रो भएको रहेछ बाटो पनि। अनि यहाँनिर रुखहरू काटेर बाटोलाई ठुलो बनाएर बढाइराखेको रहेछ यहाँनिर, जे होस् राम्रो छ। त्यही हो। अब केटाहरू चाहिँ अब हामी सँगै अघि हिँडेको, तर कोही कता कोही कता भइरहेछ, किनभने कसैको बानी हुँदैन, कोही हिँड्नु सक्दैन, घरमा बसिराख्ने बानी, त्यही हो। ढिलो छिटो जे होस् अब हामी सबैजना भेला हुन्छौँ, पुग्छौँ त्यहाँनिर। के कसो हुन्छ अब देखाइ नै हाल्छौँ। जे होस् हजुरहरूले होइन न्यु इयर के कसरी मनाउँदै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला होइन। अब हामी चाहिँ यसरी साथीभाइहरूसँग रमाइलो तरिकाले आइराखेको छौँ। आज बबाल रमाइलो हुनेवाला छ हाम्रो।
अटो नै कुद्छ यार यहाँ।
जे होस् मान्छेहरू टन्नै आइराखेको छ होइन। पहिला त मान्छे यहाँ खासै थिएन, तर अहिले धेरै आउनु थालेको रहेछ। त्यही हो। अब म एकैचोटि पुग्ने बेला भिडियो गर्छु होला, किनभने म पनि थाकिराखेको छु। त्यहाँनिर पुगेर अब हल्का रमाइलो गर्नुपर्ने हुन्छ। ल गाइज, अब त्यहाँनिर भेट्नुपर्छ हामी एकैचोटि। ल ल गाइज, हामी चाहिँ फाइनल्ली देख्न सक्नुहुन्छ चुली पोखरी होइन आइसकेको छु।
कति बजी आएको थियो तिमीहरू?
मान्छेहरू पनि टन्नै देखिँदैछ। आज जस रमाइलो हुनेवाला छ। हामी चाहिँ अब यहाँनिर चारजना मात्रै आइराखेको छौँ, अरू चाहिँ पछाडि नै छ। अहिले हामी केटाहरूको जानकारी लिन्छौँ यहाँ आइपुगेपछि हालत के कस्तो हुँदैछ होइन। त्यही हो, अब लगभग हामी आइ नै सक्यो नै, देखि नै हाल्नुभयो तपाईँहरूले। अब त्यहाँ पुग्छौँ हामी, अनि के हुन्छ कसो हुन्छ हेरौँ है त। लगाइ चुली पोखरी आइसक्यो। यहाँनिर भाइहरूलाई भेट भयो होइन। हाम्रो ग्याङहरू भर्खर आइपुग्दैछ यहाँनिर। जस अहिले मान्छे धेरै आउन थालिसकेको रहेछ यहाँ। पहिला चाहिँ खासै हुन्थेन। अहिले देख्नुहुन्छ टिकटक बनाउनेहरू, हाम्रो टिकटक क्विनहरू छ यहाँनिर। उहाँ छ चौतारातिर जाउँ न। ल केटा अहिले भेटौँ। ए घाम गइहाल्यो नि। ल हामी आइसक्यौँ। उहाँ जाउँ न चौतारामा। अनि प्याकमा चाहिँ बस्नु हुँदैन, जाउँ न हेरौँ न त्यहाँ ठाउँहरू हेरौँ न के भयो त। यस्तो छ है नजारा, कुछ ऐसा है। केटाहरूको हल्का इन्टरभ्यू लिनुपर्छ होला हौ।
खास आज त केही भएन यार दाइ मलाई।
अहिले त उयो के पो अरे, यहाँनिर आएर चाहिँ शीतल शीतल भएर चाहिँ सजिलो भयो, नभए त अघि
यहाँ टी-सर्टहरू देखेर हालत देख्नु सक्नुहुन्छ, तर यहाँबाट त ओभर आउने रहेछ यार फोटो चाहिँ।
मेरो त केही छैन है।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
एउटा दामी ठाउँ खोज्नुपर्छ नि त बस्ने।
उहाँ चौतारामै बसौँ न।
उता जङ्गलभित्र जाउँ दाइ, जङ्गलभित्र
हँ जानु जाँदा हुन्छ होला, हक खानु पनि सजिलो हुन्छ। ऊ मन्जिल भाइले ठाउँ उयो गरिसक्यो त हामीले। ल गाइज, अब हाम्रो यहीँ हो अब बस्ने ठाउँ चौतारा।
की बात बता दिया।
अब हामी चौतारामा पुगेर भेट्नुपर्छ, के हुन्छ कसो हुन्छ हामी त्यहाँनिर उयो गर्छौँ है त। ल हाम्रो चाहिँ यस्तो हुँदैछ यहाँनिर खानेकुरा तयार, मालहरू
जङ्गल छिर्नुपर्छ हामी।
कसको हात सफा छ?
हाम्रो गाइजहरू सबै आइसक्यो।
सफा छ हात?
केटाहरू सफा होला।
आधी आधी हाल्छ भाइ, मेरो हात सफा
यता यस्तो छ पक्का हाम्रो यहाँ
उठ्नु नै गाह्रो लाग्यो।
खतरा रेडी भइरहेछ। अनि हामी यता छौँ।
साथी मलाई पनि राखिदियो ल।
ल अहिले भेटौँ गाइज।
उतै पानी खाएर आएनौ।
फेरि हामी अर्को ठाउँ पानी ल्याउनु।
घरमा नहुँदा
तपाईँहरूको
म त यहाँको पो भन्छु होला।
के हो यतिले त अहिले लभ परिँदैन, लभ परेको काम छैन। म त छोरी मान्छेसँग बोल्नु छोड्दैको निकै एक वर्ष भयो नि आजदेखि छोरी मान्छेसँग बोल्नु छोडेको।
किन, केही कारणले?
छोरी मान्छे भनेको यस्तो प्राणी हो जसले गर्दा खुसी पनि मिल्न सक्छ, दुखी पनि मिल्न सक्छ। त्यही भएर एकछिनको खुसी र एकछिनको दुखीले धेरै कुरा सिकाउँछ। त्यही भएर खुसीलाई पनि साइड राखिदिएको, दुखीलाई पनि साइड राखिदिएको। छोरी मान्छेले खुसी पनि दिनु सक्ला, दुखी पनि दिनु सक्ला, तर साथीभाइले खुसी मात्र दिन्छ, दुखी दिनु सक्छ? सक्दैन। त्यही भएर छोरी मान्छेलाई
गाइस हाम्रो यहाँ बिजोग भइरहेछ, बिजोग रमाइलो भइरहेछ यहाँनिर। चटपटे खानु है, चटपटे।
यसरी कोल्टाउन कोल्टाउन उतापट्टि कोल्टाउन।
हेरौँ न भाँडा साँडाहरू नभएपछिको हालत यहाँनिर।
बिजोक रमाइलो भयो।
कहाँ छ हौ बोरा?
दुलो भएको भयो क्या पैसा
11वटा ल्याएको रहेछ नि त गिलास।
झरिसक्यो।
11वटा ल्याएको रहेछ।
त्यो सानोमा नहाल न।
एउटा बोरै मागेको हुन्छ उता गएर भन्छ।
हो
के माटो बोक्ने बोरा?
हाल्न यसमा।
ए यो हालेर बराबरी बनाएको सकिएन जिसन भाइलाई यार। आम्मामा फेन्टा आधी भएर क्या अनि यो हालेर बराबरी क्या। आम्मामा नसकिने भयो जिसन भाइसँग। ल हाम्रो माल रेडी भइसक्यो।
मेरो बुढी उसले लगो, उसको बुढा उसले
खोइ त्यो प्लास्टिक चाहिँ खोइ
त्यो त भएको छैन नि, घोलिएको छैन।
लगो, म के गर्नु?
भाइ, चौथो प्लास्टिक
छैन।
गप्पै कहाँ छ?
यहाँनिर यसमा लगाउन अहिले कहाँ लगाउन हुन्छ?
होइन यत्तिकै हान्ने, यत्तिकै हान्ने, यत्तिकै हान्ने हो यहाँनिर।
यस्तो गरौँ न त, अहिले यो सबैले काम अनि भरे चारेर गरौँ न त, फेरि घोलेर
त्यो अनि 11जना बाबा।
ए हो
11वटा ल्याएको छ।
बुझाइ मात्रै छ त अनि।
खतरा घोलिदिइहाल्छु नि म,
त्यो छोपिराख, यही खाइदिउँ सबै।
खतरा घोलिदिइहाल्छु नि।
अनि त्यसलाई यहीँ हाल्ने, हानिदिने
यो अलिकति हाल्दा आउँदैन, भुजा मात्रै देख्यो त यो त।
भेन्डा हानेको गोल्ड।
होइन नि।
छ माल
तैँले उल्टाइदियो कि क्या?
ल मैले चाहिँ मिरिन्डा लिएँ।
डाइस खेलाएको जस्तो लाग्यो।
यहाँनिर भाइ, भाइ
तपाईँ के
म त भाइ अब
के तिमी के
त्यही देऊ न।
एउटा केटी
ल त
बाबु भाइ के हो आज हल्का ज्यादै बोलिरहेछ त भाइ यार, मुडमै छ त आज के हो?
आज चाहिँ साग भएर
दुई तिनजना
बाबुलाई
भव्य इन्जोय भइरहेछ गाइस हाम्रो चाहिँ होइन। मोबाइल स्ट्यान्डै ल्याइएन रहेछ यार आज।
यहाँ प्लास्टिक पनि रहेछ त यहाँ प्लास्टिकमा लगाऊ त भाइ,
त्यो के हाल्नु त
मन्जुलाई त
प्लास्टिकमा लाउनु हेर,
यहाँ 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 यो
प्लास्टिक दिएछ त अनि।
लिएर आएको प्लास्टिक
कसको
मन्जुलाई
लगाउन प्लास्टिकमा। अहिले खाँदै खाँदै हिँड्नु परेन नि,
होइन नि, कता हिँड्नु र?
यो खाइसकौँ अनि उयो चाहिँ यहाँ हालेर खाने हो।
बाँकी राख्नु नि।
यो अहिले चाहिँ आइस यो सकेर यहाँ हाल्ने हो क्या साथी।
कस्तो भयो साथी, चाख्नु त।
जिसन भाइ के छ अनि?
पहिले कुकमेनले चाख।
ल्याऊ ल्याऊ
आऊ आऊ
ल्याऊ ल्याऊ त भोकले
लगाए अब हामी खान्छौँ होइन। खानेको त अब के देखाइरहनु, हाम्रो चाहिँ यही हो।
जिसेल भाइ त अगाएको छ अघि खाएर
अब प्लेट भने पनि जे भने पनि यही हो, खानेको यही हो खानेकुरा। नुन हालेनौ?
बिर्स्यो नुन हाल्ने।
लाग्यो भनेर सोधेको क्या उसले, अलिकति लाग्यो
काट्ने दाइ उयो काटिदिन्छु नि।
यहाँ हालिदिनु त हामीलाई चाहिँ।
के हो कता कराएको
यहाँ हाल्छु
सक्छ त अहिले हामीलाई फेरि हाम्रो ट्याप्रो बजाएपछि प्रत्येककोमा हामी अहिले गएर
त्यहाँनिर के पसल के कस्तो खालको थियो? काँक्राहरू पाउने थियो कि
प्रत्येक
नगर, केही देखाउँदैन क्या, दोकानको नाममा दोकान मात्रै छ।
के पाउने हो?
जस प्रत्येक हामी ग्रुप ग्रुपमा गएर हाम्रो ट्याप्रो बजाइदिन्छौँ होइन। सबैलाई हामी डिस्टर्ब गर्नेवाला छौँ अब एकछिनमा, अनि रियाक्सन हेर्छौँ ल गाइस।
यहाँ यहाँ माल हालेको।
ल हाम्रो माल रेडी भयो, सबैले यहाँनिर खाने हो। ल अब हामी खाइदिन्छौँ अनि अहिले।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
नजारा बवाल छ। मान्छेहरू एकदम आज सायद न्यु इयर भएर पनि होला होइन, यति धेरै मान्छेहरू यहाँनिर देख्न सक्नुहुन्छ। ओभर रमाइलो भइरहेछ। गाइजहरूलाई कस्तो भइरहेछ? खोइ केटाहरूको भोइस देख्दाखेरि त खासै रमाइलो भएको जस्तो चाहिँ लागेन होइन। जस एकदम रमाइलो भइरहेछ होइन। मान्छेहरू हेरौँ न, आज त किरै छोरी आइरहेको छ क्या। यही ओकेजन पारेर पनि हामी यहाँनिर आएको होइन, त्यत्रो हिँडेर दुःख गरेर। जोस् एकदम वर्थी छ होइन यो ठाउँ, चिल छ एकदम। अब यहाँ घाम लागिरहेछ त्यही पनि शीतल हावा आइदिरहेछ क्या, ठाउँ चाहिँ एकदम बबाल छ होइन। जोस् यस्तो ठाउँमा आएपछि चाहिँ एकदम रमाइलो लाग्छ होइन। मान्छेहरू आउने जाने क्रम भइ नै राखेको छ होइन, अझै धेरै धेरै मान्छेहरू थपिँदै गइरहेछ। हामी पनि आज बेलुकातिर मात्रै जान्छौँ यहाँबाट, एकछिन हामी बस्नुपर्ने हुन्छ किनभने अब फेरि फेरि आउँदैन न्यु इयर भनेको, हामी पनि फेरि फेरि यहाँनिर आउँदैनौँ। न्यु इयर एकदम रमाइलो भइरहेछ। हजुरहरूलाई हामीले देखाउँदै नै छौँ होइन के कसो हुन्छ। पुरा रुखहरू पनि भर्खर पौलो फेरेर हरियो भइरहेछ होइन। अनि यता आफ्नो धुनमा छ सबै होइन, मान्छेहरू देख्न सक्नुहुन्छ आफ्नो तरिकामा रमाइरहेको सबै। हामी आफ्नै उयोमा रमाइरहेको छौँ। अब हामी निक्ल्यौँ ल, अब हामी यहाँनिर राउन्ड हान्नुपर्ने हुन्छ फेरि, अनि हामी आउँछौँ है त गाइस। ल अहिले भेटौँ।
फेरि पुरा हुन्छ नि बज्यू, गाह्रो पर्छ नि।
ल गाइस, अब हाम्रो चाहिँ यहाँनिरको टुर लगभग लगभग सक्यो भनौँ होइन। हामी 4-5 घन्टै बस्यौँ। अब यहाँबाट हामी निक्लिनुपर्छ। मान्छेहरू आएको आएकै छैन, अझै पनि आउने क्रम जारी छ अनि जाने क्रम पनि जारी नै छ। त्यही पनि हामी चाहिँ स्टिल बसिराखेको छौँ। अब चाहिँ हामी लगभग निस्किन्छौँ होला यहाँबाट। तर यहाँनिर चाहिँ अलिकति नराम्रो कुरो चाहिँ के भन्दाखेरि मान्छेहरूले आफूले खाएको फोहोर गरेको चिजहरू चाहिँ उठाइदियो भने अझै राम्रो हुन्थ्यो होइन। डस्टबिनहरूको पनि व्यवस्था रहेन रहेछ, त्यो चाहिँ अब यहाँको समितिले राखिदियो भने झन् राम्रो हुन्थ्यो। त्यही हो कुरा। यहाँनिर गीत बजिराखेको छ, मैले भिडियो धेरै गर्नु मिल्दैन, यहाँनिर कपिराइट लाग्नु सक्छ। अहिले भेट्नुपर्छ है त गाई। अब हामी यहाँबाट निस्किन्छौँ होला सायद। ल ल गाइस, हामीले चाहिँ अब चुली पोखरीलाई बिदा गर्दैछौँ होइन। हाम्रो खाजा पनि सकिएन, त्यही भएर अब हामीले लगेरै जाँदैछौँ। जस बाबा रमाइलो गर्यो। अब ओह्रालो बाटोमा भिडियो खिचिराख्ने कुरो हुँदैन।
कताबाट हौ? अघि आएको बाटो
अब हामी सरासर जान्छौँ होइन। तल अब हामी खुडी पुगेपछि भिडियो कन्टिन्यू गर्छौँ। र अहिलेलाई चाहिँ म अब यहाँ सामान भारी पनि छ होइन, बोक्नु पर्ने, त्यही भएर म भिडियो गर्दिनँ। ल लास्टचोटि चुली पोखरीलाई हेर्नु होला गाइस, रमाइलो भइरहेछ स्टिल होइन। त्यो पनि हामी चाहिँ निक्लिनु पर्ने हुन्छ, अलिक हामी टाढोको मान्छे पनि हो, त्यही भएर जोस रमाइलो भयो।
हिँड्न नसक्ने पनि छ नि यहाँनिर, हिँड्न नसक्ने नि छ नि हो।
होइन ठिकै छ, यतिको हिँड्नु सक्ने सक्नेहरू नै छ होइन। त्यही हो कुरो गाइस। ल अब हामी सरासर निस्किन्छौँ। ल अब खुडी पुगेपछि म भिडियो कन्टिन्यू गर्छु है त। See you in Khudi guys, bye bye. Guys finally 40 मिनटमा आइपुग्यो माथिदेखि। बाख्रे सास निस्किसक्यो, केटाहरू अझै माथि नै छ। आज खुडीमा पनि खतरा रहेछ चहलपहल चाहिँ, भिडभाड बबाल छ, माथिबाट पनि आइरहेछ मान्छेहरू। म चाहिँ आलस तालस भएँ, अब यहाँनिर हल्का रेस्ट गर्नुपर्ने हुन्छ। मान्छेहरू देख्न सक्नुहुन्छ, भिडा पनि भिड छ। आज त खुडी पनि प्याक्का प्याक रहेछ।
हजुर प्याक छ।
अब हामी चाहिँ एकछिन पर्खिनु पर्ने हुन्छ, मान्छे लास्टै थकित भयो। ल गाइज अहिले भेटौँ है त अब केटाहरू आएपछि। सनम भाइ हल्का देऊ न यहाँनिर के कस्तो भयो?
ठिकै छ दाइ, पहिले जस्तो सजिलो त्यो भयो, सजिलो
मन्जिल भाइ के भयो अरे?
ए त्यहाँ डल्ले माटोमा चिप्लेर
पछाडि पनि फर्किदेऊ न। केटाहरूको हालत देख्न सक्नुहुन्छ। आइपुग्यो 50 मिनटमा केटाहरू, 50 मिनटमा आइपुग्यो। अरुण भाइ खोइ?
माथि आउँदैछ केटाहरू, हामी त पुग्दै आएको।
किसान भाइ के छ हौ?
यता यता भान्जा।
ठिक छ? खुट्टा त यस्तो थर्रा भइरहेछ क्या आज पुरै यहाँनिर यार मान्छेहरू भराभरी भर। अब यहाँनिर हेरौँ न ढुङ्गा, मान्छेलाई ढुङ्गा पनि चिजै लाग्दैछ। हामी अब त्यस्तो राम्रो ठाउँमा पुगेर आयौँ। बाटो अप्ठ्यारो भयो भने जे होस् त्यहाँ पुगिसक्दा चाहिँ सेटिस्फाई हुन्छ, त्यही हो। थाक्यो गाइज। अब अझै हाम्रो मान्छेहरू आउनु बाँकी छ, अनि उनीहरू आइपुगेपछि हामी रियाक्सन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछौँ है त। ल सी you later. मामा कस्तो छ रियाक्सन? त्यो मार त गाना मार गाइजहरू, दुई शब्द बोल भाइ, एकछिन गीत मार न, गीत मार न मामा, गीत मार। गाइजहरू आइसक्यो। बाबु भाइ दुई शब्द बोल्देऊ न यार। भाइ अरुण भाइ इन्टरभ्यू लिनुपर्छ यार, के छ
सा गडा सास निस्किनु बाँकी छ। आम्मामा।
अबदेखि सरम दाइसँग हिँडिँदैन होला होइन।
भाइ? ठाउँ छोडिदेऊ न भाइलाई,
झर्दा त अलिक सजिलो हुन्छ यार, चढ्दा चाहिँ गाह्रो।
काम्दैछ खुट्टा मेरो पनि।
दाइले हाइकिङ यहाँ फर्स्ट खोल्छ होइन, त्यहाँसम्म मात्रै सम्झिनु भएको होला।
हाम्रा टोली नेताको हालत यहाँ देख्न सक्नुहुन्छ।
त्यो उयो कुरकुरे माटोमा।
ल गाइज अहिले चाहिँ हामी यहाँनिर खुडीको बगरमा सरर हावा खाँदै बसिराखेको छौँ। गाडी हामीले एकछिन पर्खिनु पर्ने हुन्छ, गाडीलाई अलिक ढिलो बोलाएको किनभने हामी भर्खर माथिबाट ओर्लेको, अब हामीले रेस्ट गर्नुपर्ने हुन्छ यहाँनिर हल्का यहाँ पानीमा अब रिफ्रेस हुनुपर्ने हुन्छ। केटाहरू यहाँ देख्न सक्नुहुन्छ के के गर्नु थालिसक्यो यहाँनिर। ओ त्यहाँ मुत्ने को त्यो? त्यहाँ बसेर मुत्ने को
दुई तिनवटा हिरे समातेको दाइले।
हो?
यत्रो यत्रो।
हो ल पोलेर खानुपर्छ माछा, मैले भनेको नि अघि माछा भनेर।
अलि भ्याएको त त्यो अघिको त
होइन हौ, हिलेको बच्चा हो क्या, भ्यागुता होइन। भ्यागुताको बच्चाको टाउको ठुलो हुन्छ क्या। ल केटाहरू आइसक्यो, अब हामी यहाँनिर रेस्ट गर्छौँ गाइज होइन। चल पल देख्नु सक्नुहुन्छ, ए मान्छे नै मान्छे चाहिँ खोलाभरि, खोलामा पनि मान्छे। यता पछाडि गाइजहरू आइसक्यो। पानी खाउँ भनेर कसैले भनेन होइन, पैसा तिर्ने म, तर मलाई लास्टै दुःख लाग्यो क्या गाइज यार। पानी खानु भनेर पनि भन्दैन यार गाइजहरूले यार। म त बाबु भाइ त्यो छोड्दैन, पानी चाहिँ ल्याउ त यार यहाँनिर लास्ट तल तल भइसक्यो मान्छे।
सबलाई पुग्छ भने एक एकवटा।
साथी पत्ता दुख्ने यार दाइ, ठुलो माछा देखेपछि त दुइटै बोतल पकाएर
ए गद्दार कर्बे।
गद्दारी कर्मै भइहाल्यो नि यो त।
ल सबिन भाइलाई धेरै धेरै धन्यवाद पानीको लागि। अब हामी पानी पिउँछौँ होइन, अनि हुन्छ कुराकानीमा माछा पानीमा। ल गाइज अहिले भेटौँ है त, हामी एकछिन अब रेस्ट गर्छौँ। र हाम्रो चाहिँ केटाहरू चाहिँ माछा मार्नु थालिसक्यो होइन, भोक लाग्यो अरे केटाहरूले। अब यहाँनिर माछा पनि भेटाइसक्यो क्या, यत्रो भइसक्यो नि, यति पारिसक्यो माछा। असला कत्ले सत्ले के के हो थाहा छैन। ल मेरो खुट्टा काम्दैछ यार थरर यार। कोही चाहिँ यहाँ भोक लाग्यो भनेर नै हाम्रो माल ओपन हुँदैछ, कोही चाहिँ यहाँ माछा मार्दैछ ए गाइजहरू। अनि म त्यहाँ भिडियो गर्दै बस्दैछु, ओभर रमाइलो छ नजारा त के छ नि गाइज यार। के
सबिन मुलाई पक्रिनु चाहिँ जान्दैन मुलाई। आऊ
उयो भन न, आऊ आऊ भन्नु नि त्यो भयो।
आऊ आऊ केटा आऊ भाइ आऊ आउनु।
मनोज भाइको चाहिँ इन्टरभ्यूले होला आज पहिलोचोटि। रातो भइरहेको बिरामी भाइको त अनुहार यता गलेको मान्छे पनि माछा देखेपछि चाहिँ निकै माथि चेलीहरू रमाइलो गरिराख्नु भएको छ, डान्स गरिराख्नु भएको छ, यता पनि डान्स हानिराख्नु भएको छ। अनि यता म छु है। अरू हरायो भने ठिक छ, यो हरायो भने हाम्रो गाडी भाडा हो होइन, त्यही भएर रिस्क नलिउँ। ल गाइस यो हाम्रो सुरु भइसक्यो, हेरौँ त यत्रो उब्रिरहेछ। यो अब सकेसम्म चाहिँ हामीले फाँक गर्नुपर्ने हुन्छ। के भएर धमिलो आइरहेछ यार, ओहो क्यामेरा उयो भइरहेछ गाइस, मैले भेट्छु है त। गाइस यहाँनिर हाम्रो चटपटे कार्यक्रम सकिन आँट्यो। यहाँ चाहिँ हाम्रो गाइजहरूले खोलाको लोकल माछा ल रेडी भइसक्यो यहाँनिर। अब यहाँ पोलपाल कार्यक्रम हुन आँटेको छ। हाम्रो मुख्य कुकमा रहनु भएको छ सनम राई भाइको हातको आज माछा बवाल खानेवाला छौँ हामीले। यहाँ फेरि एउटा तु मेरो से प्यार करता है कि नहीं करता है भन्दै बसिरहेछ होइन, देख्न सक्नुहुन्छ। यता ग्रुपमा सबै आनन्द लिइरहेछ भने एकजना चाहिँ त्यहाँनिर के गर्दैछ तपाईँहरू देख्न सक्नुहुन्छ। गाइस रेकर्डै नगरी बोल्दै रहेछु यहाँ म।
आमा म नि चाहिँ ढिट दिइरहेको छु। हो खेर जान्छ भनेर हो क्या।
मन्जिल भाइले माछा खाँदैन नि त, त्यही भएर
अब अर्को चटपटे, अब अर्को चटपटेको लागि साथीले
ला भाइ माछा यार माल भयो त यार। यो राख्ने एउटा ल्याउ न भाइ। भाइ एउटा सफा बोतल ल्याउ त, सफा बोतल टकेको।
त्यहाँ ढोकामा राख न, त्यही ढोकामा।
छिटो भाइ छिटो पाकिसक्यो। ला भाइ डर यार।
डढेको त मिठो त।
किन जाऊ न भाइ, फिर्को खोल्नु।
गाइस माछा पाकिसक्यो, भरे काँचै हुन्छ है भाइ भित्र। घुमाउन घुमाउन, त्यो पाकेको छैन, अर्कोपट्टि पल्टाउन।
यो भिडियो
पल्टाउ पल्टाउ, बरु डढोस् न काँचो हुनुभन्दा त।
अब कस्तो दाइ के गर्नु।
काँचो काँचो दामी हुन्छ।
होइन हौ, अलिअलि नपाकेको दामी।
त्यही त
अब कसले हेर्ने कसले खाने कसले के के गर्ने,
एक एक पिस हान्नु त। के यार, आँखा जुम हुने भएर जुम गरेर हेरिदिनु यार।
पुग्दैन र।
ला भाइ ज्वरो हट न, हट हट हट। ला उठ उठ भाइ छिटो।
अब आम्मा सेफलाई कस्तो यार।
10 11 एकजनाले दुइटा खानु
म त खाँदिनँ।
भनेपछि तिनजनाले दुइटा।
भाइ एउटा
म अलिक थाकेको छु, म दुइटा खाइदिन्छु।
अनि त्यस्तै कुरा गर्ने भने म अलिक बुढो, म दुइटा खान्छु भन्नुपर्ने हो।
मलाई अघि एउटा यहाँनिर बाउले अङ्कल भनेर
ओए नबोल्ला न त्यस्तो केटा यहाँनिर, भरे टुन टुट गर्नुपर्छ यहाँ।
गराउनु न नि।
कहाँ गर्नु अब यत्रो उयो भइरहेछ, कहाँ पछि जान्छ जान्छ। म त त्यत्रो त्यत्रो उयो एडिट गरिराख्दिनँ त।
केही हुँदैन।
सानो सानो चाहिँ के गर्नु क्या अब।
हराउँछ सिद्धार्थ झन्।
भाइ लाइटर देऊ त।
चटपटे नखाऊ है, अब पानी छैन।
लगाइ अब हामी यहाँनिर अब हाम्रो कार्यक्रम पनि सक्यो होइन। अब गाडी पनि लगभग आउन आँटिसक्यो, अँध्यारो पनि भइसक्यो होइन। त्यो कुरो जोस् एकदम रमाइलो भयो आज। भाइ के गर्ने त्यो पानी गलेर पनि लोत भयो, जोस् एकदम रमाइलो भयो। त्यही हो कुरो। अब हामी भ्लग स्लग बनाउँदिनौँ होइन, यहाँबाट अब हामी डाइरेक्ट घर जान्छौँ, अँध्यारो पनि भइसक्यो टक्कसँगले। अनि अब आफ्नो घर गइन्छ, थाकिएको छ, अब गाडीमा मस्त सुतेर जाने कुरो हुन्छ। Hope you guys enjoy this video होइन। त्यही हो, केटाहरूलाई कस्तो लाग्यो
दामी
आजको हाम्रो ट्रिप, कस्तो लाग्यो मन्जिल भाइ? केटा कस्तो लाग्यो?
दामी भयो।
अरुण भाइलाई कस्तो लाग्यो? हाम्रो कान्टे भाइले एकदम खटिराखेको छ आज, जे होस् राम्रो काम गरिरहेछ, ठिक छ होइन। हामीसँग हिँडेपछि राम्रै कुरोहरू मात्रै सिक्छ, त्यही हो, राम्रो मान्छे हो, राम्रै तरिकाले सिकिन्छ। ल अब हामी यो भ्लगलाई यहीँनिर इन्ड गर्छौँ होइन गाइज। फेरि पनि हामी सबैको तर्फबाट गाइज ह्याप्पी न्यु इयर भनिदेऊ। क्लोज भएन, क्लोज भएन, भएन, क्लोज क्लोज एकचोटि मन्जिल भाइ त्यहाँ बस त सबै। ल यहाँनिर आइज कान्टे, आउन अरुण भाइ यहाँनिर ह्याप्पी न्यु इयर भनेर अब हामी बिदा लिनुपर्ने हुन्छ।
तल जाउँ न, तल जाउँ न, तल जाउँ न, माथि होइन यहाँनिर। ए उ बना केटा, एकछिन एकछिन भिडियो इन गरिहालौँ न। अरुण भाइ छिटो आउन। खोइ त्यो अर्को बोरा, ए त्योमा फाल्ट्यो हो। ल हाम्रो न्यु इयरको भ्लग आज होइन यहाँनिर अब हामी इन्ड गर्न चाहन्छौँ। जे होस् एकदम रमाइलो भयो। ल गाइस सबैले ह्याप्पी न्यु इयर भनिदियो एकचोटि, एकछिन है। ल फेरि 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 ह्याप्पी न्यु इयर। ल गाइस अब हजुरहरूलाई फेरि पनि ह्याप्पी न्यु इयर। यति भन्दै हाम्रो भिडियो यहाँनिर अन्त्य हुन्छ। अर्को भिडियोमा भेट बाचा, अर्को भिडियोमा भेट बाचा,
बोले भाइ, के बोले, के बोले, के जथाभावी बोले?
अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। बाई गर्दै गाइस, बाई गाइस। ल।